अब तपाईहरुले ई सेवाबाट बिना दितो 2 लाखसम्मको तपाईहरुले लोन लिन सक्नुहुन्छ। अर्थात् तपाईहरुलाई थाहा नै छ, कुनै पनि ठाउँमा तपाईहरु ब्याङ्कमा जानुहोस् अथवा फाइनेन्समा जानुहोस्, लोन लिनका लागि तपाईहरुलाई केही न केही चिज दितो राख्नुपर्छ। तर ई सेवाले चाहिँ बिना दितो चाहिँ ऋण दिने भएको छ। अब त्यो ऋण कसरी लिने र कस्तो तरिकाको त्यहाँ प्रोसेस छ, के के कुराहरू चाहिँ तपाईहरुले त्यहाँ पुरा गरेको हुनुपर्छ, त्यो सम्बन्धी म जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब छ डेफिनेटली च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने यहाँ यस्तै खालको इन्फर्मेसनहरू तपाईहरु मार्फत लिएर आइरहेको हुन्छु। अब साथीहरू, सबभन्दा पहिला त तपाईहरुलाई यहाँनिर तपाईहरुले एउटा स्क्रिनसट देख्दै हुनुहुन्छ, जुन स्क्रिनमा चाहिँ मैले यहाँनिर चाहिँ बताएको छु, यहाँनिर जानकारी दिएको छ, यहाँनिर भनेको छ, यहाँनिर चाहिँ इजी लोन भनेको छ, अर्थात् यहाँनिर तपाईले बिना दितो पनि लोन लिन सक्छ भनेर चाहिँ बताएको छ। ई सेवाले भर्खरै मात्रै लन्च गरेको, त्यही कारणले गर्दाखेरि एकदमै यहाँनिर तपाईहरुले ब्याकग्राउन्ड अन्तर्गत तपाईहरुले पढ्न सक्नुहुन्छ। हरेक कुराहरू यहाँनिर चाहिँ बताएको छ कि तपाईहरुले सजिलो तरिकाले ई सेवा एप्लिकेसनबाट नै एप्लाई गर्न मिल्छ भनेको छ। अनि मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईहरुले यहाँनिर एलिजिबिलिटी, अर्थात् तपाईहरुसँग के के चिजहरू तपाईले गरेको हुनुपर्छ त, त्यो टर्म्स एन्ड कन्डिसन जस्तै हो, यो कुरा तपाईले ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा भनेको तपाईले केवाइसी भेरिफाई गरेको हुनुपर्छ ई सेवा एप्लिकेसनमा। यदि तपाईहरु पनि ई सेवा एप्लिकेसन चलाउँदै हुनुहुन्छ भने केवाइसी भेरिफाई तपाईले गरेको हुनुपर्छ अथवा गर्नुभएको छ होला। यदि गर्नुभएको छ भने अझ धेरै राम्रो। त्यस्तै गरी अर्को एउटा शर्त राखेको छ, त्यो शर्त भनेको दोस्रो नम्बरमा छ, जुन शर्तमा भनेको छ तपाईको चाहिँ रजिस्ट्रेसन गर्दाखेरि तपाईले चाहिँ त्यहाँनिर चाहिँ भ्यालिड प्यान नम्बर अथवा बिजनेस कार्डहरू जुन चाहिँ छ तपाईले त्यो रजिस्ट्रेसन गरेको हुनुपर्छ। यदि तपाईहरुले जस्तै तपाईसँग कुनै व्यापार व्यवसाय छ भने त्यसलाई पनि तपाईले त्यहाँनिर चाहिँ राखेको छ भने अझ धेरै राम्रो। त्यस्तै गरी अर्को बताएको छ जुनमा चाहिँ तपाईहरुले नागरिकताबाट भेरिफाई गरेको छ भने त्यो प्यान नम्बरतर्फ केही पनि पर्दैन खास गरी। त्यसै गरी अर्को रहेको छ यहाँनिर चाहिँ एक्टिभ भनेको छ, जुन चाहिँ तपाईहरुले ई सेवा चाहिँ 6 महिनाभित्र तपाईले चलाएकै हुनु पर्यो। जस्तै मानौँ न तपाईहरु कुनै महिना चलाउनु भएको छैन, कुनै महिना चलाउनु भएको छ भने पनि तपाईहरुले 6 महिनाभित्र चाहिँ तपाईहरुले चाहिँ ई सेवा एप्लिकेसन चाहिँ एकचोटि खोलेर तपाईले ट्रान्जेक्सन गरेको हुनु पर्यो भन्ने कुरा यहाँनिर जानकारी दिएको छ। त्यस्तै गरी यहाँनिर बताएको छ कि रेगुलर तपाईहरुले चाहिँ पैसा पठाएको पनि हुनुपर्छ अथवा पैसा लिएर आएको पनि हुनुपर्छ क्या। जस्तै तपाईहरुले चाहिँ तपाईहरुको ब्याङ्क एकाउन्टमा तपाईले ई सेवामा लिङ्क गरेर राख्नुपर्छ मेनली त। अनि त्यो लिङ्क गरेको पछि तपाईहरुले त्यहाँनिर चाहिँ पैसा कसैले साथीले तपाईँलाई पठाएको अनि तपाईले पनि कसै साथीलाई सेन्ड गरेको त्यो चाहिँ हुनुपर्छ भनेको छ। त्यस्तै गरी अर्को रहेको छ तपाईहरुले यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ तपाईको त्यहाँ लिङ्क हुनुपर्छ भन्ने कुरा त्यहाँनिर मैले अघि नै जानकारी गराएँ, त्यहाँनिर त्यस्तो रहेको छ। त्यहाँनिर चाहिँ यी सब कुराहरू तपाईले बुझिसकेपछि तल्लोपट्टि यहाँनिर total number of transaction process भनेको छ, तपाईहरुले ट्रान्जेक्सन प्रोसेसहरू पनि त्यो चालेको हुनुपर्छ। त्यस्तै गरी तपाईहरुले यहाँनिर सबै कुराहरू सब बेसिसमा रहेको छ। त्यस्तै गरी एउटा लास्टमा चाहिँ तपाईहरुले यहाँनिर बुझ्नुपर्ने चाहिँ के रहेको छ भने तपाईहरुले यहाँनिर चाहिँ तपाईले चाहिँ कुनै पनि समयमा ई सेवाबाट चाहिँ एप्लिकेसनलाई युज गरेर तपाईले प्लेन टिकटहरू किनेको हुनु पर्यो, त्यो पनि इन्टरनेसनल प्लेन टिकट तपाईले खरिद गरेको हुनु पर्यो। यो चाहिँ एकदमै अलिकति ई सेवाले एकदमै के राखेको छ भने यो चाहिँ अलिकति इन्टरनेसनल यात्रा हामीले खासै गर्दाखेरि पनि ई सेवाबाट हामीले पैसा तिर्ने गरेको छैनौँ, त्यही कारणले गर्दाखेरि यो चिजलाई चाहिँ ई सेवाले हटाउन जरुरी छ। यो कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूले किन्नुभएको छ इन्टरनेसनल टुर गर्दाखेरि अथवा प्लेन चढ्दाखेरि त्यहाँ टिकट किनेको छ भने तपाईँले मजाले पाउन सकिन्छ। यदि तपाईँ नर्मली किन्नुभएको छैन भने तपाईँले नपाउन सक्ने सम्भावना भयो। त्यस्तै गरी regular uses and servicing invalid top-up भनेको छ, मतलब यसमा चाहिँ लास्ट अप्सन चाहिँ के रहेको छ भने तपाईँले म्याक्सिमम तपाईँले चाहिँ टपअपहरू अनि रेगुलर एप्लिकेसनलाई युज गरेको हुनुपर्छ भनेको छ। त्यस्तै गरी अर्को रहेको छ यहाँनिर चाहिँ जानकारी दिएको छ कि तपाईँहरूले यहाँनिर इन्कमहरू के के हुन्छ, कस्तो हुन्छ भनेर तपाईँलाई यहाँ जानकारी दिएको छ। यी कुराहरू सबैभन्दा राम्रो नै छ। त्यस्तै गरी अर्को रहेको छ यहाँनिर तपाईँले क्युआर रिक्वायर्ड गरेको हुनुपर्छ अथवा क्युआर तपाईँले मगाएको हुनुपर्छ। अब ई सेवाको क्युआर कसरी मगाउने भन्ने सम्बन्धी मैले पहिले नै भिडियो बनाएको छु, त्यो समय तपाईँले त्यो भिडियो हेरेर तपाईँले जानकारी पाउनुहुन्छ। अर्को भनेको चाहिँ इएमआई क्यालकुलेसनको बारेमा तपाईँले त्यहाँनिर नि सबै कुराहरू भइ नै हाल्छ। त्यस्तै गरी तपाईँहरूले यहाँ लोन चाहिँ कसरी लिने त भन्ने कुरा सम्बन्धी यहाँनिर चाहिँ जानकारी दिएको छ हैन। How to get loan भनेको छ, जुनमा चाहिँ तपाईँले ई सेवा एप्लिकेसनलाई लगइन गरेर त्यहाँबाट तपाईँले लोन सेसन पाउनुहुन्छ, त्यहीँबाट तपाईँले लोन पाइ नै हाल्नुहुन्छ। त्यस्तै गरी अब लोन कति समय पाइन्छ भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म्याक्सिमम लोन चाहिँ तपाईँहरूलाई यदि कम्ती चाहिएको छ भने 50,000 चाहिँ तपाईँले लोन लिनुपर्छ। त्यस्तै गरी तपाईँले म्याक्सिमम लोन एमाउन्ट चाहिँ तपाईँले ज्यादा नै लिन चाहनुहुन्छ भने 2 लाखसम्मको लोन तपाईँले इजिली लिन सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ यसको ब्याज दर कति रहेको छ भन्ने कुरा पनि तपाईँले लोन लिँदाभन्दा अगाडि सोच्नुपर्ने हुन्छ, किनभने भोलिको दिनमा तपाईँले ब्याज दिनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि 18% पर मेनुम भनेको छ, अर्थात् तपाईँहरूले चाहिँ 18% दरले चाहिँ तपाईँले तिर्नुपर्छ। त्यसै गरी प्लान इन्ट्रेस्ट रेट भनेको चाहिँ 2% रहेको छ। त्यसै गरी प्रोसेसिङ फी पनि यहाँ लागिरहेको छ है। प्रोसेसिङ फी भनेको चाहिँ 0.75% भनेको मतलब तपाईँहरूले यदि 2 लाख लिँदै हुनुहुन्छ भने म्याक्सिमम् 7,000 जति तपाईँको त्यो पैसा काटेरै जान्छ अनि काटेरै आउने हो क्या। र यस्तो तरिकाले तपाईँहरूले चाहिँ ई सेवाबाट लोन लिन सक्नुहुन्छ इजिली। तपाईँहरूले अर्को भिडियोमा चाहिँ मैले ई सेवाबाट लोनको लागि के के कुराहरू अप्लाई गर्नुपर्छ त्यो पनि जानकारी लिनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैन, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजको यो भिडियो यति नै थियो ई सेवाको लोनको बारेमा। यदि तपाईँहरू ई सेवा एप्लिकेसनको बारेमा अरू पनि जानकारी चाहनुहुन्छ भने स्क्रिनमा मैले दुईवटा भिडियो राखिदिएको छु, त्यो भिडियोलाई पनि एकचोटि हेर्नुहोला। त्यहाँनिर मैले ई सेवाको एकाउन्ट कसरी बनाउने, ई सेवामा भेरिफाई कसरी गर्ने, त्यस्तै गरी लिएर चाहिँ ई सेवाको क्युआर कसरी मगाउने, त्यो सबै जानकारी पनि त्यो भिडियोहरूमा दिएको छु। त्यो भिडियोहरू हेर्न नबिर्सिनु होला। सो आजको यो भिडियोमा यति नै। हस्त नमस्ते, जय देश, जय नेपाल।